सबैमा नमस्कार। म चाहिँ आज विशेष गरी एउटा नयाँ सोच श्रृङ्खला लिएर आएको छु। यो नयाँ सोच श्रृङ्खला विशेष गरी स्थानीय तहको आर्थिक क्षेत्रसँग सम्बन्धित रहेको छ। वास्तवमा देशको विकास हुन राजनीतिक परिवर्तनले मात्रै सम्भव छैन। राजनीतिक परिवर्तन त आवश्यक छ नै, त्यस पश्चात त्यो राजनीतिक नेतृत्वले चाहिँ देशको आर्थिक विकास गर्नु आवश्यक छ। आर्थिक विकास बिना कुनै पनि देश विकसित राष्ट्रहरू बनेका छैनन्। जस्तो उदाहरणका लागि 60-65 वर्षको छोटो समयमा नै आफ्नो एउटा गरिबी देशलाई अहिले विश्वको पहिलो दोस्रो देश, आर्थिक रूपमा पहिलो दोस्रो नम्बरमा ल्याउन सफल चीनलाई हेरौँ। त्यहाँ राजनीतिक परिवर्तन मात्रै भएन कि राजनीतिक परिवर्तन पश्चात आर्थिक विकास भयो र पो अहिले चीन कहाँबाट कहाँ छ। अनि हाम्रो देशको अवस्था हेरौँ, 2007 सालको परिवर्तन, 46 सालको परिवर्तन, यिनीहरूमा राजनीतिक परिवर्तन त भयो, तर आर्थिक यस पश्चात आर्थिक परिवर्तन कहिले भएन। 2007 साल को राजनीतिक परिवर्तन पश्चात आर्थिक परिवर्तन पनि भइदिएको भए अहिले हामीहरूको अवस्था कस्तो हुन्थ्यो होला, कल्पना गरेर हेरौँ। विकसित देशमा जस्तै हाम्रो पनि अवस्था हुने थियो, तर त्यो राजनीतिक परिवर्तनमा मात्रै सीमित रह्यो, आर्थिक परिवर्तन भएन त्यस पश्चात। त्यसैले गर्दा नै आज हामी गरिब राष्ट्रको सूचीमा परिरहेका छौँ। के गरिब राष्ट्रकै सूचीमा नेपाल रहिरहने त कहिलेसम्म रहने? 2007 सालमा हाम्रा हजुरबाहरूले गरेको परिवर्तनले पनि आर्थिक विकास गर्न सकेन। त्यस पश्चात हाम्रा बुवाहरू, अङ्कलहरूले परिवर्तन गरेको आर्थिक परिवर्तनले पनि आर्थिक विकास हुन सकेन। अनि त्यस पश्चात अहिले भएको जेनजी पुस्ताले गरेको यो परिवर्तनले राजनीतिक परिवर्तन त भइ नै सक्यो, त्यस पश्चात अब आर्थिक परिवर्तनमा पनि ध्यान दिनु आवश्यक छ। होइन भने 2007 साल, 46 साल, 63 सालको परिवर्तन जस्तै राजनीतिक परिवर्तनमा मात्रै सीमित रहन सक्छ। आजको विषय नयाँ सोच श्रृङ्खलाको विषयतर्फ लागौँ आज। अब आर्थिक विकासका दुई चरणहरू, आर्थिक विकासलाई मैले दुई चरणमा बाँडेर हेरेको छु। एउटा वर्तमान अथवा व्यक्तिगत आर्थिक पद्धति अनि अर्को सहकारितामूलक आर्थिक पद्धति। एउटा व्यक्तिगत आर्थिक पद्धति, दोस्रो चाहिँ अर्को सहकारिता अथवा सहभागितामूलक आर्थिक पद्धति। अब अहिले हाम्रो देशमा चलिरहेको आर्थिक पद्धति भनेको व्यक्तिगत आर्थिक पद्धति हो। जे गर्छ एउटा व्यक्तिले मात्रै गर्छ, न त्यसमा ठुलो लगानी हुन सक्छ, न धेरैजना जनशक्ति, धेरैजनाले रोजगारी पाउन सक्छन्। यो आर्थिक पद्धतिबाट वास्तवमा खासै ठुलो मात्रामा विकास हुन सक्दैन। विकासै नहुने भन्ने त होइन, तर ठुलो मात्रामा छिटो विकास हुन सक्दैन। अनि हामीलाई चाहिएको के त? छिटो मात्रामा ठुलो, छिटो र ठुलो मात्राको विकास चाहिएको हो। त्यसका लागि सहकारिता मूलक र सहभागितामूलक विकास आवश्यक पर्दछ। मैले विशेष गरी यो वर्तमान आर्थिक अवस्थामा रहेको व्यक्तिगत आर्थिक व्यवस्थाको बारेमा भन्दा पनि यो सहकारितामूलक र सहभागितामूलक विषयको बारेमा धेरै भिडियोहरू बनाउने छु। अहिले भइरहेकोमा त के बनाउँ र खै, अब आर्थिक विकास त्यस्तै नै छ। अब खासमा के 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 अरे दुईटा, एउटा व्यक्तिगत विकास र अर्को सहभागितामूलक अथवा सहकारिता आर्थिक पद्धतिमा के फरक छ त? अब एउटा व्यक्तिको स्रोत र साधनले मात्र विकास गर्ने, जस्तो मैले केही व्यापार व्यवसाय गरेँ, मसँग कति आर्थिक अवस्था छ, आर्थिक छ, अनि मसँग कति स्रोत छ, त्यसलाई मात्रै प्रयोग गरेर गर्ने सीमित मात्रामा त्यो एउटा आर्थिक विकासले ठुलो क्षेत्र लिन सकेन। छोटो समयमा ठुलो आर्थिक सम्पन्नता ल्याउन सकिएन, एउटा यसको कमजोरी पक्ष। अनि न्यून स्रोत र साधनहरू मात्रै सञ्चालित हुन्छन्, जसले गर्दा ठुलो आर्थिक अवस्था बनाउन, ठुलो आर्थिक उत्पादन गर्न सकिएन। अनि रोजगारीहरूको अवस्था अब सीमित मात्रामा दुई चारजनालाई ल रोजगारी दिने, त्यसले मात्रै पनि धेरै आर्थिक परिवर्तन गरेन। अनि व्यापक अर्को सहकारितामूलक विकासमा के हुन्छ त? व्यापक स्रोत र साधनहरूको परिचालन हुन्छ।
अब सहकारितामूलक भनिसकेपछि सहकारी टाइपको भनौँ न, सबैको सम्पत्ति अथवा स्रोतहरूलाई एकै ठाउँमा ल्याएर त्यसलाई विकास गर्ने पद्धति। व्यापक स्रोत र साधनहरू हुन्छन्, जसले गर्दा छिटो आर्थिक परिवर्तन गर्न सकिन्छ। अनि अर्को व्यापक क्षेत्रमा सञ्चालित हुन्छ, यसले ठुलो रोजगारीको अवसरहरू सिर्जना गर्दछ। अब हाम्रो सहकारितामूलक विकाससँग सम्बन्धित कुराहरूतर्फ लागौँ।